आज मेरो बिहेको दिन पनि नखाने कुरा हुन्छ?
खा खा, जति खान सक्छस् खा, त्यतिले पनि पुगेन भने मेरो रगतै खा।
छ्या, के त्यस्तो बोलेको? अलिअलि त खाइहाल्छ नि, अब बिहे गरेपछि छोड्ला नि त। छोड्ला।
बरु तिमी हामीले यो संसार छोड्ला, यसले रक्सी खान छोड्दैन।
छोड्न मन लागे छोडे भइहाल्यो नि, मैले खुट्टा समारेर राखेको छु। सम्झाउनु है आमा तपाईँको बुढालाई, फेरि म बाउसाउ भन्दिनँ नि।
के गर्छस् तैँले? कुट्छस्? ल कुट कुट तैँले कुट कुट।
उता जाऊ है, बुढो हटी भान्सेलाई फेरि।
बाबु के गरेको तैँले? बुहारीले थाहा पाइ भने के भन्ने त्यसले?
मेरो कोही जडिया परेछ भन्छ मलाई पाल, त्यसले जे सोचे नि स्वास्नीले सोच्ने होइन, बुढाको सेवा गर्ने हो।
कति कराइरहेको दाइ, हिँड्नु त भित्र।
त्यही छैन अहिलेसम्म। आफ्नो त घर आउने टाइम यही हो, ज्वाइँ नभए निदै लाग्दैन। फेरि आज त झन् मेरो बिहे, साथीहरूले चाँडो भने छेरुन्जेल खुवाइदिए। तिनीहरूले पनि याद राखुन् न, यो जग्गा थापाले उसको बिहेमा छाजुन्जेल रक्सी खुवाएको थियो भनेर।
तपाईँलाई धेरै लागेको छ, अबेर पनि भइसक्यो, आउनु सुत्नु।
आज हाम्रो स्वागत, बिहेको दिन, स्वागत नभने सोच्नु। तैँले मेरो मर्दाङ्गीलाई च्यालेन्ज गरेको, आजको 9 महिनाभित्रमा जसरी पनि गोर्ले छोरो जन्माउँछु।
तर मैले त पहिला नै भनेको थिएँ 12 पास नगरी बच्चा पाउँदिनँ भनेर।
12 पास गरेपछि चाहिँ सुनको छोरो पाउने कि पहिला जाने विचार छ? तेरी आमाले दुई हात जोडेर बिन्ती गरेकी छ, मेरो छोरीलाई अब यहाँभन्दा बढी पढाउन सकिनँ भनेर, जैसा पढाइदिनु भनेर बिन्ती गर्थे। कसै तिमीहरू आमा छोरीको प्लान त होइन? 12 क्लाससम्म मैले पढाइदिने अनि अर्कै नाटोसँग फट्ट पहिला जाने। ए त्यस्तो गरिस् भने त नि पहिला तेरो खुट्टा काट्छु अनि तेरो त्यो नाटोको घाँटी। याद राख, त मेरो स्वास्नी हो। आजबाट तेरो धर्म कर्म जे गरे पनि बुढाको सेवा गर्ने, बुझिस् नि?